सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम मुछिँदाखेरि एक शब्द बोल्नुहुन्न, पीडितहरूलाई न्याय दिनुहुन्न, छलफलको लागि कसैलाई बोलाउनुहुन्न, तपाईँ सभापति भएर बस्न लाज लाग्दैन?
होइन, यो तपाईँको विषय हो। सबैभन्दा पहिला त सार्वजनिक लेखा समितिमा त्यो विषयवस्तु आउनु पर्यो, हाम्रो कार्यक्षेत्रमा पर्नु पर्यो।
होइन, यो हिनामिना भएको छ, पैसा हिनामिना भएको छ, तपाईँको कार्यक्षेत्रमा पर्दैन।
हामीले
त्यसो भए देशमा जे गरे पनि हुन्छ, सार्वजनिक लेखा समितिमा पर्दैन यो।
होइन,
मलाई बताउनु ऋषिकेशजी, जनतालाई छ नि के दिनुहुन्छ, अब कति लुट्नुहुन्छ, कति खानुहुन्छ?
हामीलाई होइन, अनि ठिक छ, लुट्ने छाट्ने खाने चाहिँ विषयमा सर के अरे अरू को संलग्न हुनुहुन्छ त्यो उहाँहरूको कुरा हो। तर सार्वजनिक लेखा समिति सबैभन्दा पहिलो त सार्वजनिक लेखा समितिले के गर्छ र के गर्दैछ भन्ने कुरा बुझ्न पर्यो नि।
है तपाईँले गर्नुभयो यत्रो पचासौँ लाख जनताको जीवनसँग जोडिएको सहकारी।
अनि हो
आज जनताहरू छ नि कस्तो अवस्थामा छन् तपाईँलाई थाहा छ?
तपाईँलाई
एउटा प्रमाण दिन चाहन्छु तपाईँलाई, तपाईँको छ नि यदि मनमा छ नि हरि छ भने सनराइज सहकारीको कर्मचारीद्वारा आत्महत्या, आज निर्मल कुमार महतोले आत्महत्या गर्नुभयो।
होला होइन, त्यो विषय तपाईँले भन्नु परेन, तपाईँहरूलाई सूचनै रहेन रहेछ। सार्वजनिक के अरे संसदमा सबैभन्दा पहिला सहकारीहरूको विषय र यसका समाधानको विषय सबैभन्दा पहिला राख्ने मान्छेको नाम पनि ऋषिकेश पोखरेल नै होला। जहाँ राख्नुपर्ने हो त्यो जहाँ राख्नुपर्ने हो, जहाँ राख्नुपर्ने हो, आज चाहिँ सहकारीमा आएका समस्याहरू यसले चाहिँ कसरी यी समस्याहरूको चाहिँ सृजना भयो र यसको समाधान के हुन्छ भनेर सहकारीको विषयमा सबैभन्दा पहिला डिजिटल प्रमाणहरू र त्यहाँ त्यसको चाहिँ चित्रसहित संसदमा र चाहिँ समय लिएर, विशेष समय लिएर नेकपा एमालेको तर्फबाट त्यो संसदमा जानकारी गराउने र त्यहाँभित्र चाहिँ त्यो विषयवस्तुलाई बाहिर ल्याउने मान्छे नाम पनि ऋषिकेश पोखरेल नै हो।
तर अहिले ऋषिकेश पोखरेल कहाँ हुनुहुन्छ? अहिले ऋषिकेश पोखरेल कहाँ हुनुहुन्छ? अहिले कहाँ हुनुहुन्छ ऋषिकेश पोखरेल? मलाई बताउनुहोस्।
त्यो चाहिँ तपाईँले किन नभनेको?
होइन, ऋषिकेश पोखरेल होला, तर अहिले आएर तपाईँ र तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले, एमालेका अध्यक्ष केपी शर्मा ओली, सुन्नुहोस् है के भनिरहनु भएको छ भन्दाखेरि सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता छैन, उहाँ निर्दोष हो, उहाँको छ नि भूमिका ठिक छ, उहाँमाथि छानबिन हुन सक्दैन। अनि तपाईँहरू को हो छानबिन हुन नसक्ने भनेर भन्ने नेता तपाईँहरू को हो क्या?
हामीले त्यसो भनेकै छैनौँ। समग्र सहकारीको छानबिन गरौँ, समग्र सहकारीको विषयमा छानबिन समिति बनाऊ, समग्र चाहिँ सहकारीको विषयमा अध्ययन गऱ्यौँ। यत्रो विशाल चाहिँ क्षेत्र जसले लाखौँ सदस्य निर्माण गरेको छ, चाहिँ यति धेरै बचत छ, यति धेरै संस्थाहरू छन्, समग्र सहकारीको अध्ययन गरौँ, छलफल गरौँ, चाहिँ समग्र सहकारीको विश्लेषण गरौँ। त्यो सहकारीभित्र छानबिन गर्दा कोही पर्छन् भने तिनीहरूलाई नछोडौँ भन्ने दल पनि नेकपा एमाले नै हो, हामी नै हौँ।
तर एमाले सहकारी ठगलाई संरक्षण गरेको छ।
तर कोही व्यक्ति, पहिला सुन्नु न, सुनिसक्नु न, सुनिसक्नु।
सुन्नुहोस्, म प्रमाण दिन चाहन्छु, एमाले छ नि ठगलाई संरक्षण गरेको छ है, धेरै प्रमाणहरू बाहिर आइरहेको छ।
आजसम्म चाहिँ हामीहरूले कसै कुनै ठगलाई पनि संरक्षण गरेका छैनौँ। समग्र अध्ययनबाट कोही व्यक्तिमा केन्द्रित गरेर व्यक्तिको छानबिन के अरे छानबिनको कुरा मात्रै होइन, हामीले समग्र सहकारी आन्दोलनलाई अहिले भएका चाहिँ समग्र सहकारीमा आएको समस्यालाई छानबिन गरौँ चाहिँ भनेर भनेका हौँ। तर व्यक्तिमा केन्द्रित गरेर एउटा व्यक्तिको मात्रै छानबिन गरौँ भन्ने कुराको पक्षमा भने हामी लागेका होइन। हामी समग्र सहकारीको उन्नति, समग्र सहकारीको विकास र समग्र सहकारीको चाहिँ आधार बनाउन खोजेको हो।
होइन ऋषिकेश पोखरेलजी सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
तपाईँलाई नै भनिदिउँ न त, तपाईँलाई नै, तपाईँ मार्फत नै भनौँ, तर तपाईँलाई नै भनौँ, तपाईँलाई नै के भनौँ भने त तिनै रवि लामिछाने नेपाली काङ्ग्रेसले यत्रो ठुलो पुष्पगुच्छासहित प्रधानमन्त्री बनिदिनुहोस् न भनेर बिन्ती पत्र हाल्न जाँदा चाहिँ सहकारी ठगी भएनन्, तपाईँहरूले उसलाई सहकारी ठगी देख्नु भएन। अनि काङ्ग्रेसले भनेको नमानेपछि चाहिँ सहकारी ठगी देख्नुभयो
होइन मलाई नभन्नु, सुन्नुहोस् ऋषिकेश पोखरेलजी, सबभन्दा पहिला सहकारी ठगी प्रकरणको एजेन्डा उठान गर्ने ऋषि धमला हो। हेर्नुहोस् मिडिया, हेर्नुहोस्।
होइन? होला होला, यदि त्यसो थियो भने यदि त्यसो थियो भने तपाईँको अभिव्यक्ति यस्तो हुने थिएन
त्यसैले तपाईँले मलाई यो प्रश्न नगर्नुहोस्, सुन्नुहोस् है, तपाईँ काङ्ग्रेसलाई प्रश्न गर्नु, सुन्नुहोस्, तपाईँले छ नि गलत कुरा नबोल्नुहोस्। म त जनताको बारेमा बहस गर्ने मान्छे हुँ, जनताको लागि काम गरेको पत्रकार हुँ।
होइन? ठिक छ, होइन होइन, व्यक्तिगत रूपमा ऋषिजीप्रति मेरो कुनै आग्रह पूर्वाग्रह केही पनि छैन। तपाईँको आन्दोलन, तपाईँले उठाउनु भएका विषयसँग मेरो विषय के हो भने सहकारी ठगी प्रक्रियामा कसको संलग्नता छ भन्ने कुरा चाहिँ बाहिरी अभिव्यक्ति र बाहिरी प्रचारबाट हुन्न, त्यसलाई प्रक्रियामा जान दिनु पर्यो नि त। को को रहेछन् देशभरि, तपाईँले देखिराख्नु भएको छ त, समग्र सहकारीको छलफल गरौँ, के अरे छानबिन गरौँ, सबै सम्पूर्ण रूपमा सहकारीलाई मुलुकको चाहिँ एउटा मूल चाहिँ आर्थिक विकासको केन्द्र हो, त्यसलाई आर्थिक विकासको केन्द्रको रूपमा विकास गर्ने गरी समग्र छानबिन गरौँ भनेर लिएर जाउँ न, को लाग्दैन को गर्दैन त्यो हेरौँ। तर कोही एउटा व्यक्तिको नाममा छानबिनको चाहिँ इस्यु बनाएर यत्रो ठुलो सहकारीभित्र भएको चाहिँ बदमासीलाई लुकाउन खोज्ने कुरासँग हामी सहमत नभएकै हो।
होइन, एमाले जस्तो जिम्मेवार पार्टी आज जनताले सबैभन्दा बढी मत दिएको हो नि होइन तपाईँहरूलाई?
हो त
समानुपातिकमा सबभन्दा पहिलो नम्बरको पार्टी एमाले होइन देशभरि?
होइन, यो देशको सबैभन्दा पहिलो पार्टी नै एमाले हो।
अनि आज सहकारी ठगी प्रकरणमा एमालेलाई सत्ताको लागि छ नि, कुर्सीमा बस्नको लागि, कुर्सी टिकाउनको लागि गृहमन्त्रीको बारेमा एक शब्द बोल्न नसक्ने, गृहमन्त्रीले गल्ती गरेको छ भने भन्न नसक्ने, एमाले चाहिँ केपी शर्मा ओलीलाई म धेरै सम्मान गर्छु, सुन्नुहोस् है, सबभन्दा बढी प्रशंसा मैले गरेको छु।
होइन, यसरी विषयलाई बङ्ग्याएर परिस्थितिलाई होइन जनताको बिचमा हामी
तर केपी शर्मा ओलीजी हिजो पनि भनिरहनु भएको छ कि गृहमन्त्रीको संलग्नता छैन, किन चाहियो के अरे संसदीय छानबिन समिति?
अरे ठिक छ त, हामीले यसरी विषय बङ्ग्याएर विषयवस्तुलाई तर्काउनका निम्ति एमाले लाग्दैन। एमाले समग्र सहकारीको छानबिन गर्न तयार छ, हामी छानबिन गर्न पछि पर्दैनौँ। र चाहिँ तपाईँले पनि उठाउँदा अहिले समग्र सहकारीभित्रका चाहिँ समस्याहरूको विषयमा अध्ययन गरौँ। एउटा चाहिँ सहकारीलाई एउटा मूल चाहिँ मुलुकको आर्थिक उत्पादनको बाटोमा केन्द्रित गर्नका लागि अहिले त्यहाँ भएका विकृतिहरूलाई समाप्त गरौँ भन्ने अभियानमा लाग्नु न।
होइन, त्यो अभियानमा त म लागिरहेको छु, बिहानदेखि बेलुकासम्म मैले भनेको छु सहकारी ठगी प्रकरणमा जो जो छ समूह रूपमै छानबिन गरौँ।
हो हो, सबैलाई त्यसमा हामीलाई कसैलाई पनि बचाउनु छैन, तर समग्र सहकारीको छानबिन हुनुपर्छ।
तर सुन्नुहोस् न, सबैले छानबिन गरौँ, तर छानबिन गर्नको लागि एमाले पार्टी तयार भएन।
एमाले जतिखेर पनि तयार छ समग्र सहकारीको विषयमा छानबिन गर्न एमाले जतिखेर पनि तयार छ। चाहिँ एउटा के अरे सर्वशक्तिवान आयोग बनाऊ, त्यो आयोगको माध्यमबाट सम्पूर्ण सहकारीको अध्ययन गरौँ र त्यसका चाहिँ राम्रा पक्षहरू के हुन्, नराम्रा पक्षहरू के हुन्, विकृति कहाँबाट आयो, त्यसलाई कसरी हल गर्नुपर्छ र तिनीहरू को को हुन्, ती सबैलाई उजागर गरौँ न। तर हजारौँ मान्छे, सयौँ मान्छेहरू लुकाउने र एउटा मान्छेका नाममा चाहिँ सहकारीको अहिलेको अभियानलाई नै बाङ्गो बाटो लगिदिने कुरासँग भने हामी सहमत छैनौँ। किनभने म व्यक्तिगत रूपमा पनि
होइन ऋषिकेशजी, तपाईँ सार्वजनिक लेखा समितिको सभापति, तपाईँले हरेक विषयवस्तुमा छ नि आर्थिक लेनदेनको विषयमा छलफल गर्नुपर्छ क्या।
अब यसमा चाहिँ एउटा कुरा तपाईँसँग एउटा सहमत पनि छु र तपाईँ मार्फत एउटा आग्रह गर्न चाहन्छु। सार्वजनिक लेखा समितिले सहकारीको विषयसँग जोडेर चाहिँ हामीलाई आएको भनेको अर्थ समितिलाई दिएको निवेदनको बोधार्थ आज तपाईँले अस्ति पनि सुन्नुभयो कि चाहिँ अघिल्लोपल्ट पनि सुन्नुभयो, एउटा समितिमा छलफल भइरहेको र एउटा समितिले कार्यकारी रूपमा काम गर्दै गरेको ठाउँमा अर्को नयाँ समिति प्रवेश गर्नु अथवा अर्को समिति प्रवेश गर्नु आवश्यक छैन भन्ने भनाइ नै मेरो हो। त्यसकारण एउटा समितिले छलफल प्रारम्भ गरेको विषयवस्तुमा अर्को समिति गएर फेरि चाहिँ अर्को नयाँ समस्या सिर्जना गर्नुपर्ने जरुरी ठानेको छैन। त्यसो हुँदाखेरि अब चाहिँ त्यो बोधार्थ चिठीमा हामीले छलफल गर्ने पनि होइन। चाहिँ पहिला अर्थ समितिले छलफल सकोस्, अनि चाहिँ राज्य व्यवस्था समितिले छलफल सकोस्, अनि नै हामीले गर्ने होला। हामी त रेगुलर तपाईँलाई बाहिर देखिएको छैन, तर सार्वजनिक लेखा समितिको मिटिङ हरेक दिन बसेको छ, उपसमितिको मिटिङ। हामीलाई यो असार मसान्तसम्ममा यो चाहिँ 7-8वटा प्रतिवेदन झन्डै 10 वर्षदेखि भिड बनाएर छोडिदिएको छ। त्यो चाहिँ हामीलाई सक्नु छ कि असार मसान्तमा हामीले 60औं प्रतिवेदनको छलफल सकेर रिजल्ट दिनु छ यो मुलुकलाई। लामो समयदेखि सम्परीक्षण चाहिँ नभएर अब चाहिँ मुलुकमा चाहिँ झन्डै झन्डै 9 खर्बभन्दा बढी बेरुजुको परिस्थितिमा छ। त्यसो हुँदाखेरि सार्वजनिक लेखा समिति हरेक दिन हरेक क्षण काममा छ। बाहिर तपाईँलाई चाहिँ के भने हामी समूहगत रूपमा सिङ्गो समितिको बैठक यो बिचमा हामीले गरेका छैनौँ। हामी अहिले एउटा मात्रै काममा छौँ। तपाईँ त्यहाँ अहिले पनि सिंहदरबार जानुहोस्, कुन दिन, कुन बार, कुन मितिमा लेखा समितिको बैठक बसेको छैन, त्यो कुरो मलाई छुट्याएर भन्नुहोस्। हामी हरेक दिन सुन्नु
ऋषिकेश सुन्नुहोस् है, प्रश्नहरू छन्। जस्तो तपाईँलाई म हिजोकै कुरा संसदको कुरा भन्न चाहन्छु, सुन्नुहोस् है। सहकारीको कुरा गर्दाखेरि हिजो काङ्ग्रेस महामन्त्री गगन थापा र देशका गृहमन्त्री रवि लामिछानेको बिचमा जुन किसिमको द्वन्द्व विवाद भयो एक आपसमा छ नि, उहाँहरूले जुन किसिमको तर्कहरू गर्नुभएको छ, गगन थापाको भनाइ छ गृहमन्त्री आफैले फारम भरेर 1 अर्ब ऋण लिएको प्रमाण छ भनेर भन्नुभयो हिजो, स्पष्ट रूपमा भन्नुभएको छ नि।
हो हो हो
अनि गृहमन्त्रीले के भन्नुभयो भने चुनौती दिनुभएको छ, ऋण लिएको प्रमाण यदि दिनु भएन भने होइन तपाईँ राजनीति छोड्नुहोस्, दिनुभयो भने म राजनीति छोडिदिन्छु भन्नुभएको छ।
हो, होइन, त्यो निकै राम्रो कुरा छ त। म तपाईँ मार्फत सार्वजनिक रूपमै आह्वान गर्न चाहन्छु, चाहिँ गगनजीले, मान्य गगनजीले त्यो कुरा प्रमाणित गरिदिए त चाहिँ रविजी त राजनीति छोड्ने हुनुभयो। त्यो कुरा गर्न नसके, त्यो उहाँले चाहिँ माग गरेको पत्र ल्याउन सके त, ल्याउन सक्नु भएन भने गगनजीले राजनीति छोड्छस् भनेर भन्नुभयो। त्यो त साँच्चै साँच्चै भन्ने हो भने त उहाँहरू दुईजना तयार हुनु पर्यो नि त, एक एक अर्काले प्रमाणित सार्वजनिक गर्नु पर्यो, दुनियाँ जनताले देख्नेछ, हेर्नेछ, होइन? त्यसो हुँदाखेरि हामी जुन जुन विषयवस्तु चाहिँ राजनीतिक प्रोपोगन्डाको निम्ति होइन, हामी एउटा राजनीतिक तहमा एउटा म्याच्योर्ड पोलिटिक्समा काङ्ग्रेस एमाले पुग्यो। हामीले कम्तीमा प्रमाणित विषयवस्तु जनताको बिचमा भन्नु पर्यो। राजनीतिका निम्ति चाहिँ स्टन्टबाजी गर्नु भएन। बाहिर देखाउने कुरा र भित्र बोल्ने कुराको बिचमा, गरिने कुरा र बोल्ने कुराको बिचमा फरक राख्नु भएन। अब पनि हामीले राजनीतिक रूपमा जनतालाई विश्वास दिलाउन सकेनौँ भने, चाहिँ राजनीति जनताप्रति विश्वस्त हुन सकेन भने जनता चाहिँ कसरी अगाडि बढ्न सक्छ भनेको, कसरी चाहिँ हामी अहिले पनि जुन स्टन्टबाजीमा लागिरहेछौँ यसरी चाहिँ यो मुलुक स्थिर र राजनीतिक विकास कसरी हुन सक्छ? म तपाईँ मार्फत नै आग्रह गरौँ, एमाले प्रश्न छ, मैले तपाईँ मार्फत सबैले सुन्ने गरी भने समग्र सहकारीको छानबिन गरौँ। सहकारी आन्दोलन एउटा मुलुकको चाहिँ समाजवादी आन्दोलनको प्रारम्भिक रूप हो। काङ्ग्रेसको भाषामा भन्नुहुन्छ भने त प्रजातन्त्रको चाहिँ एउटा नमुना हो। वामपन्थीहरूको भाषामा भन्नुहुन्छ भने त एउटा कम्युनको आधार हो। यति ठुलो र यति हजारौँ लाखौँ मान्छे सङ्गठित भएको सहकारी आन्दोलनलाई समग्र व्यवस्थापन गरौँ भन्ने कुरामा लाग्ने हो कि कोही एउटा व्यक्ति र एउटा घटनाको पछि लाग्ने हो हामी?
होइन सुन्नुहोस् है ऋषिकेशजी, भोलि तपाईँ गृहमन्त्री बन्न सक्ने मान्छे होइन, तपाईँसँग त्यो हैसियत छ, क्षमता छ।
हो
यदि तपाईँ आज रवि लामिछानेको ठाउँमा हुनुभएको भए, यो प्रश्न उठेको भए तपाईँ के गर्नुहुन्थ्यो?
छैन। सबभन्दा पहिलो कुरा त रविजीले विभिन्न बेला बोलाइ सुनेको छु र उहाँले यो समग्र उठेका विषयवस्तुहरूको विषयमा जे बाहिर आइरहेको छ त्यो कुरा चाहिँ उहाँले सदन मार्फत हामी पनि के आग्रह गर्न चाहन्छौँ भने जे रवि लामिछानेको नाममा प्रश्न उठ्यो, जे छलफल भइरहेको छ, संसद एउटा हामी लोकतन्त्रमा विश्वास गर्छौँ भने रवि लामिछानेले मसँग उठेका प्रश्नको जवाब सदनमा दिन्छु भन्दा म चाहिँ बोल्न चाहिँ दिन्थेँ।
होइन, कङ्ग्रेसलाई बोल्न दिनुपर्छ भनेर सुरुदेखि नै भन्ने मान्छे पनि म हुँ, बोल्न दिनुपर्छ।
म कुनै पनि दलको होइन, बोल्न दिने होइन, बोल्न दिनुपर्छ।
तर हिजो काङ्ग्रेस संसदीय दलको बैठक निर्णय गरेर सुन्नुहोस् है, हिजो काङ्ग्रेसले निर्णय गर्यो नि त, तर कार्यव्यवस्था समितिमा सभामुखको भूमिका फेरि डबल स्ट्यान्डको देखियो।
लोकतन्त्रमा काङ्ग्रेस जस्तो
हाम्रो देशको सभामुख देवराज घिमिरे
होइन होइन होइन, त्यो तपाईँ एउटा विषयमा गएर अर्को विषयमा जान हुँदैन। हिजोको सदनमा मैले बसेर हेरेको छ चाहिँ एउटा प्रक्रिया चाहिँ प्रारम्भ भइरहेकै बेला कङ्ग्रेसको साथीहरू उठ्नुभएको हो, होइन, कङ्ग्रेसको साथीहरू चाहिँ लाग्नु भएको हो। अरू भित्र इन्टरनल रूपमा के के कुरा भएको थियो त्यो मलाई थाहा छैन, तर प्रक्रियाको हिसाबले हेर्ने हो भने बोल्ने समय प्राप्त गर्नुभन्दा पहिले नै उहाँहरू चाहिँ ले चाहिँ उठेर सदनमा अवरोध गरिसक्नु भएको थियो। त्यस्तो होइन, किनभने म त त्यहीँ छेउमै छु, बसिराखेकै छु, हेरिराखेकै छु। त्यसो हुँदाखेरि म तपाईँ मार्फत के आग्रह गरौँ भने लोकतन्त्रमा कुनै पनि राजनीतिक दलले मैले तपाईँलाई प्रश्न गरेँ भने तपाईँले उत्तर दिन चाहिँ पाउनुपर्छ। तपाईँलाई उत्तरै दिन नपाउने, तपाईँ बोल्नै नपाउने भन्ने चाहिँ लोकतन्त्रको नियमभित्र पर्दैन, होइन?
होइन, कङ्ग्रेसका सांसद राजन केसीले अहिले भर्खरै भन्नुभयो हामी बोल्न दिन्छौँ, होइन, हामीले बोल्नको लागि अवरोध गरेका छैनौँ। सुन्नुहोस् है, गृहमन्त्रीले बोल्नु होला, बोल्न पाउनुपर्छ।
हो
देशमा छ नि, हाम्रो देशमा कहिलेकाहीँ आत्महत्याको लागि मात्रै सुन्नुहोस् है, विश्वमै छ नि उदाहरण सुन्नु, कसैलाई सुन्नुहोस्, कसैलाई छ नि
हो, होइन, ठिक छ त। गृहमन्त्री भनेर नदेऊ न त, होइन? उहाँहरूले गृहमन्त्री भन्ने शब्द नसुन्नुहोस् न, तर रवि लामिछाने एउटा राजनीतिक दलको प्रमुख पनि हो,
होइन, मृत्युदण्ड दिनुभन्दा पहिला त मान्छेले बोल्न पाउँछ विश्वमा, होइन, बोल्न त पाउने भयो।
बोल्न पाउनुपर्छ। त्यसो हुँदा हामी पनि, म पनि रविजीको विषयमा उठेका प्रश्नहरूको उत्तर संसदबाट रविजीकै मुखबाट सुन्न चाहन्छु।
सुन्नुहोस् अब मेरो प्रश्न,
जनता सबैभन्दा ठुलो न्यायाधीश हो। जनताले चाहिँ र अहिले यत्रो धेरै चाहिँ लामो आन्दोलन नेपाली कांग्रेसको साथीहरूले गरिराख्नु भएको छ, रविजीको विषयमा प्रश्न उठिरहेछ, अरू सार्वजनिक विषयमा पनि उठिरहेको छ। त यो समग्र विषयमा जनता जो न्यायाधीश छ, यो न्यायाधीशले रविजीको बकपत्र त सुन्न पाउनु पर्यो नि, एकपल्ट सुनौ न अनि थप छलफल गरौँला भन्ने मेरो चाहिँ आग्रह हो।
सुन्नुहोस् है, अहिले मिडियाहरूले जुन मुद्दा उठान गरिराखेका छन्, हाम्रो देशको मिडियाको भूमिकाको कुरा गर्नुहुन्छ भने हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, हामी व्यवसायिक पत्रकारिताप्रति प्रतिबद्ध छौँ, हामी आग्रह पूर्वाग्रहभन्दा माथि उठेका छौँ, हामी दलगत स्वार्थभन्दा माथि उठ्न चाहन्छौँ, हामी दलीय पत्रकारिता गर्न चाहँदैनौँ। सुन्नुहोस् है, तर यदि कसैले गल्ती गर्छ भने हामी छोड्दैनौँ है। फेरि
ठिक छ। होइन ऋषिजी, सबैभन्दा पहिलो कुरा त सञ्चार माध्यमले वाचडगको भूमिका निर्वाह गरिदिएन भने चाहिँ त्यो सबैभन्दा मुलुकको निम्ति दुर्भाग्य हुनेछ। र आलोचना यदि कसैले पचाउन सक्दैन र आलोचनाबाट आफू सुध्रिन चाहँदैन भने सम्भवतः राजनीतिमा त्यो स्थिरता हुँदैन। त्यसो हुँदा मिडिया मार्फत चाहिँ सचेत गरिएका कुरा, मिडिया मार्फत चाहिँ आलोचना गरिएका कुरा, मिडिया मार्फत सार्वजनिक भएका कुराहरूबाट राजनीतिले सिक्नुपर्छ र त्यो आलोचनालाई बोक्न र पचाउन सक्नुपर्छ। त्यसमा चाहिँ मेरो सहमति छ मित्र।
होइन, तपाईँ किनभने जनताको प्रतिनिधि हो, तपाईँलाई जनताले छ नि माया गरेर जिताएर पठाए होइन। आज तपाईँ एउटा महत्त्वपूर्ण समितिको सभापति हुनुहुन्छ ऋषिकेश पोखरेलजी। मेरो प्रश्न सुन्नुहोस् है, महान्यायाधिवक्ताको काम भनेको कसैलाई चाहिँ नि क्लिन चिट दिने त होइन होला
होइन, चाहिँ त्यो न्यायकै आँखाबाट हेर्नुपर्छ न्यायाधिवक्ताले।
होइन? हाम्रो देशमा त जसले पनि जे पनि गर्न मिल्ने भने।
अब दुईटा कुरा चाहिँ तपाईँ मार्फत आग्रह गरौँ। मेरो जवाब सबैभन्दा आजको हाम्रो सङ्कट नै के हो भन्दा मैले कसै व्यक्तिप्रति अथवा कसैप्रति अहिलेलाई लक्षित गरेको होइन। मेरो जिम्मा जे हो त्यो जिम्मेवारी मैले पुरा नगर्ने, अर्काले गरेको जिम्मेवारीको आलोचना गर्ने संस्कार हाम्रो मुलुकमा विकास भएर गएको छ। त्यसो हुँदा मैले मेरो जिम्मेवारी पुरा गरेँ, मलाई कानुनले दिएको चाहिँ विषयवस्तुमा म केन्द्रित भएँ भने त मुलुक सप्रिरहेछ त, सप्रिहाल्छ त। हामीले भनेकै त्यही हो, जसको जिम्मेवारी जे हो पहिला आफ्नो जिम्मेवारी पुरा गरेर अरूको बारेमा आलोचना गर। आफ्नो चाहिँ जिम्मेवारी के हो थाहा छैन, आफ्नो जिम्मेवारी चाहिँ पुरा नगर्ने, तर अरूको जिम्मेवारी र अरूले गरेको कामको विषयमा आलोचना गर्ने जुन गलत संस्कार हामी नेपालीहरूमा पछिल्लो बेला विकास भएर आयो, यो हाम्रो सबैभन्दा ठुलो चाहिँ समृद्धिको बाधक हो, मुलुकको स्थिरताको बाधक हो र यसले चाहिँ समाजलाई कहिले पनि सही बाटोमा हिँडाउन सक्दैन।
Thank you so much Rishikesh Pokharelji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you, thank you.
Thank you so much.